यो किसिमको दुःख दिनु तपाईँको चाहिँ नियत के? किन तपाईँले त्यो किसिमको काम गर्नु?
त्यो यस्तो हो दाइ, अब होइन, अब दुईजना बिचमा अब कसैले अब असर गरेन भने त मैले पनि असर गर्ने अब कसैले भएन होइन। म पनि त अब कसै अब मान्छेले केही भनेन भने म पनि त भनिदिएँ नि त। त्यो चिन्नु नजान्नु नचिनेको मान्छेले त्यसो भन्नु त मैले पनि अधिकार छैन र अधिकार भए गर्ने मेरो उ छ। उहाँहरूले जब रिस उठ्ने कुरा गर्नुभयो र उहाँहरूले पनि मलाई अपमान गर्नुभयो भने त्यहाँदेखि पनि मैले त्यस्तो गर्ने हो, त्यो त्यस्तो हो दाइ।
मलेसियामा भयो कति भयो?
मलेसिया 2013मा जोइन भएको हो म।
अनि इलिगल कहिलेदेखि भयो?
इलिगल म 13 चौधको लास्टमा मैले त्यहाँदेखि सुरुवात गरेको हो।
अहिले कहाँ काम गर्दै हुनुहुन्छ?
अहिले उहाँहरूले सोध्नु होइन, उहाँहरूलाई
तपाईँले भन्नु न, कुन ठाउँ काम गर्नु?
कुन ठाउँमा तपाईँ?
कहाँ काम गर्छौ अहिले?
त्यत्रो वर्ष काम गरेको ठाउँको नाम थाहा हुँदैन तपाईँलाई?
थाहा छैन?
होइन, त्यहाँ त
14देखि अहिलेसम्म।
हुन त आइछ नि, हुन त आमाको नामै थाहा छैन होइन, आमै नचिन्ने तिमीले होइन, यो त अब
जन्म दिने आमाको नामै थाहा छैन रहेछ भने।
तपाईँले प्रश्न गर्नुहोस् त आमाको नाम।
के थाहा हुन्छ?
नेपालको ठेगाना भन्नु त।
नेपाल ठेगाना, नेपालको ठेगाना भन,
हजुर,
नेपालको ठेगाना के हो?
नेपालको सबै ठेगाना पनि ठेगाना,
नेपालको ठेगाना।
मेरो जिल्ला चाहिँ ताप्लेजुङ हो होइन, अनि ताप्लेजुङ, अनि त्यहाँदेखि अगाडि चाहिँ
कुन गाउँपालिका हो?
गाउँपालिका, आमाको नाम बाबुको नाम भन न,
गाउँपालिका मेरिङदेन गाउँपालिका हो, मेरिङदेन गाउँपालिका छ, 5 हो।
वडा नम्बर कति? बुवाको नाम?
चन्द्रप्रसाद मेरिङदेन।
आमाको नाम।
आमाको नाम ओरिजिनल नाम चाहिँ मलाई थाहा छैन होइन, मैले सोधेको थिएँ, कुमारी कुमारी भन्थ्यो।
गाउँघरमा यसो चलेको बुझेको नाम। ठिकै छ।
अनि अब त्यो जुन छ नि तपाईँको आइडी, तपाईँले के गर्नुभयो त्यो चाहिँ अब तपाईँले जुन डिएक्टिभ गर्नुभएको भए अर्को कुरा हुन्थ्यो। जे जे तपाईँले बोल्नु भएको छ त्यो त्यहाँ स्टोर भएर बसेको छ, त्यो चाहिँ दसौँ वर्ष, बिसौँ वर्ष, सयौँ वर्षसम्म बसिरहन्छ। अब त्यसलाई कसरी तपाईँ हटाउनुहुन्छ?
त्यो चाहिँ म के भन्छु भन्दाखेरि त्यसले कसैले तपाईँहरूले अब तपाईँहरूले लाइभमा देखिसक्नुभयो, त्यसले नहेर्नुहोस् तपाईँहरूले र सबैले तपाईँहरूले हेर्नु हुँदैन। र त्यो डिलिट गर्दाखेरि मैले फ्याल्दाखेरि फ्याल्न सकिनँ र त्यही भएर त्यस्तो भएको भन्छु।
त्यही भएर एप्सै डिलिट गरेर फालिदियो।
मैले फ्यालेँ टिकटक त, अब म टिकटक बनाउँदिनँ भनेर मैले त सबै फ्यालेँ नि त त्यो टिकटक।
अब फाल्यो भने अब अहिले फेरि गएर त्यो खोलेर त्यो सबै डिलिट गर्ने, तिम्रो त्यो फेरि त्यो खोलेर डिलिट गर्न मिल्छ।
डिलिट गर्नु।
त्यो तिम्रो डिएक्टिभ गरेको नचल्ने, तिम्रो डिएक्टिभ भएछ, त्यो त एक्टिभ भइरहेछ। तिम्रो एप्सबाट पो तिम्रो ऊबाट फाल्यो, तिमीले तिम्रो के मोबाइलबाट एप्सबाट फालिदियो त फेरि।
तिम्रो अब नयाँ भिडियो त्यहाँ देखिँदैन, जति पनि तिम्रो पुरानो भिडियो छ नि त्यहाँ रहिराखेको छ, जसले पनि हेर्न सकिन्छ त्यो। अब तिमीले जुन साथीले बनाएको हो त्यो साथीले भनेर तिम्रो त्यो टिकटक आइडी फेरि एक्टिभ गराएर अनि जति पनि तिमीले बनाएको भिडियोहरूलाई डिलिट गरेर अनि बल्ल डिएक्टिभ गर्नु।
हुन्छ, त्यो कसरी डिलिट हुन्छ होइन, म पनि साथीहरूसँग बुझ्छु कसरी यो भिडियो डिलिट हुन्छ भनेर।
होइन, ए हामी उसको डिएक्टिभ गर नगर आमा त्यो सरकारको कुरो भइसक्यो। तिम्रो जुन जुन तिम्रो त्यहाँ अपशब्दहरू बोलेको छ है, तिनीहरूले सबै डिलिट गर।
त्यो भिडियोहरू डिलिट हुनु पर्यो।
अरू तिम्रो त्यो ऊ डिलिट हामी भन्दैनौँ, त्यो हाम्रो अधिकारको कुरो होइन। राम्रो चिजलाई तिम्रो राख, त्यो ठुलो कुरो भएन। त्यो नराम्रो चिज जे छ त्यो फाल। तिम्रो त्यो डिएक्टिभ गर्नु पनि पर्दैन, नगर्नु, चलाउ चलाउ, हाम्रो सरकार विषय भएन।
तिमीले फेसबुक आइडी चलाऊ नचलाऊ त्यो हामीसँग सरोकारको विषय होइन त्यो।
तर त्यो नराम्रो नराम्रो चिज कुनै पनि व्यक्ति संस्थालाई आज आउने कुरा चाहिँ नराख, त्यसलाई फालिदेऊ।
मैले चाहिँ फ्याल्नु आउँदैन होइन, तर त्यहाँ मसँग काम गर्ने साथीहरू होला, कसरी यो टिकटकको ऊ चाहिँ फ्याल्दाखेरि फ्याल्न सकिन्छ भनेर म उहाँहरूसँग।
तिमी त्यत्रो बोल्न सक्ने मान्छेको आज बोल्न सक्ने, त्यो फाल्न नसक्ने कुरा कहाँ हामी पत्याउँछौँ? त्यो तिम्रो जे पनि त्यो भन्नु मिल्दैन हामीलाई।
होइन होइन दाइ, मैले फ्याल्ने कोसिस गरेको, तर त्यहाँनिर डिलिट गर्दाखेरि डिलिटै मैले देखाएको थिएन, अनि कसरी चाहिँ मैले फ्याल्नु र त्यो त्यस्तो भएको त्यो।
त्यही त तिमीले साथीहरूसँग सल्लाह।
ल ठिकै छ होइन।
भनेपछि जुन जुन भिडियोहरू छ त्यो उहाँहरूको र हामी सबैको कुरा यही हो कि त्यो चाहिँ फेरि त्यहाँ तपाईँको आइडीमा चलाउनुहोस् या नचलाउनुहोस् त्यो सरकार रहेन, तर त्यो भिडियो त्यहाँ चाहिँ हुनु भएन।
भएन, त्यहाँ हुनु भएन।
त्यो कुन ढङ्गबाट तपाईँले डिलिट गर्नुहुन्छ?
तिमीले अहिले गएर तिमीले कसरी त्यो फेरि तिमी एक्टिभ गरेर त्यो सबै फाल। त्यो नफालेसम्म तिमीलाई फेरि हामी उ गर्छौँ, फेरि याद गर। तिमी जहाँ जहाँ जान्छौ हामी जान्छौँ।
साइबर क्राइम भन्ने थाहा छ?
फ्याल्ने भनेको तरिका मलाई थाहै छैन, अनि कसरी चाहिँ मैले फ्याल्नु त? अनि मैले भने त मैले कसरी गर्दा डिलिट हुन्छ भने मैले तपाईँहरूले भनिसकेँ र रहे पनि मैले सकेसम्म साथीहरूसँग म कोसिस गरी हेर्छु होइन, यो टिकटकको यो भिडियो कसरी चाहिँ डिलिट हुन्छ, कसरी यहाँबाट फ्याल्न सकिन्छ भनेर म उहाँहरूसँग
कोसिस गर्नु
ठिक छ। अन्तिममा तपाईँले छ नि जो जो भिडियो बनाउनु भयो, जे जे गर्नुभयो, तपाईँले कुन इन्टेन्सनले बनाउनु भयो हामीलाई थाहा भएन, र तपाईँले जुन भन्नुभयो यो यस्तो भाइरल हुन्छ, यो हुन्छ, असर पर्छ भन्ने थाहा थिएन।
मलाई त थाहा भएन, मैले त्यस्तो थाहा भएको भए मैले नगर्थेँ पनि होइन। र यसरी यो टिकटकले गर्दाखेरि म यहाँसम्म पुग्छु, तपाईँहरूसम्म पुग्छु र मेरो टिकटक यसरी भाइरल हुन्छ र मलाई त्यो मलाई थाहै भएन।
अब त्यो जुन भिडियोहरू बनायो, जसलाई तपाईँले दुःख दिनुभएको छ सामाजिक सञ्जालमा, आज सुरुवात भयो, तपाईँलाई त धेरैले अब उजुरी हाल्छ, धेरैले तपाईँलाई यहाँ चाहिँ अब पुलिस केस गर्ला, यहाँ एम्बेसीमा उयो गर्ला, त्यो साइबर क्राइममा जाला, त्यो हामीसँग सरकार रहेन, उनीहरूको अधिकार हो र तपाईँले त्यो उनीहरूको चाहिँ अधिकार मानहानि गरेछ गर्ला। अब ती सबैलाई र यो अहिले जुन विषय छ त्यो विषयमा अब तपाईँ के भन्नुहुन्छ, माफी कसरी माग्नुहुन्छ उहाँ सबैलाई?
अरू माफी भनेको चाहिँ म के भन्न चाहन्छु भने होइन, जति मैले हजुरहरूले म के भन्छु भन्दाखेरि मसँग मैले सबै कुरा गल्ती भयो र जति मैले टिकटक बनाएँ त्यो सबै मैले बनाएँ होइन, र त्यो गलत र आइन्दादेखि चाहिँ मसँग त्यस्तो टिकटक पनि हुँदैन, म बनाउनु पनि चाहन्न र त्यस्तो नराम्रो शब्दहरू म प्रयोग पनि गर्दिनँ र सायद म आजदेखि म फेसबुक पनि चलाउँदिनँ र म मेसेन्जर र यो टिकटक पनि म चलाउँदिनँ। र अब चाहिँ हुनुभयो, अब एकचोटिको लागि तपाईँहरूसँग माफ, तपाईँहरूले माफ गर्नुहोला र एकचोटिको लागि सो सरी भनेर म भन्न चाहन्छु।
धन्यवाद। धन्यवाद। अब खाना
यो किसिमको दुःख दिनु तपाईँको चाहिँ नियत के, किन तपाईँले त्यो किसिमको काम गर्नु?
त्यो यस्तो हो दाइ, अब होइन, अब दुईजना बिचमा अब कसैले अब असर गरेन भने त मैले पनि असर गर्ने अब कसैले भएन होइन। म पनि त अब कसै अब मान्छेले केही भनेन भने म पनि त भनिदिएँ नि त। त्यो चिन्नु नजान्नु नचिनेको मान्छेले त्यसो भन्नु त मैले पनि अधिकार छैन र अधिकार भए पनि गर्ने मेरो उ छ। उहाँहरूले जब रिस उठ्ने कुरा गर्नुभयो र उहाँहरूले पनि मलाई अपमान गर्नुभयो भने त्यहाँदेखि पनि मैले त्यस्तो गर्ने हो, त्यो त्यस्तो हो दाइ।
मलेसियामा भयो कति भयो?
मलेसिया 2013मा जोइन भएको हो म।
अनि इलिगल कहिलेदेखि भयो?
इलिगल म 13 14को लास्टमा मैले त्यहाँदेखि सुरुवात गरेको।
अहिले कहाँ काम गर्दै हुनुहुन्छ?
अहिले उहाँहरूले सोध्नु होइन, उहाँहरूलाई
तपाईँले भन्नु न, कुन ठाउँमा काम गर्नु?
कुन ठाउँमा
कहाँ काम गर्छ अहिले?
त्यत्रो वर्ष काम गरेको ठाउँको नाम थाहा हुँदैन तपाईँलाई?
थाहा छैन?
होइन, त्यहाँ त
14देखि अहिले यतिसम्म।
हुन त हुन त आमाको नामै थाहा छैन होइन, आमै नचिन्ने तिमीले होइन, यो त अब
जन्म दिने आमाको नामै थाहा छैन रहेछ भने।
तपाईँले प्रश्न गर्नुहोस् त आमाको नाम।
के थाहा हुन्छ?
नेपालको ठेगाना भन्नु त।
नेपाल ठेगाना, नेपालको ठेगाना भन,
हजुर,
नेपालको ठेगाना के हो?
नेपालको सबै ठेगाना पनि ठेगाना,
नेपालको ठेगाना।
मेरो जिल्ला चाहिँ ताप्लेजुङ हो होइन, अनि ताप्लेजुङ, अनि त्यहाँदेखि अगाडि चाहिँ
कुन गाउँपालिका हो?
गाउँपालिका, आमाको नाम बाबुको नाम भनौँ न,
गाउँपालिका मेरिङदेन गाउँपालिका हो, मेरिङदेन गाउँपालिका छ, 5 हो।
वडा नम्बर कति? बुवाको नाम?
चन्द्रप्रसाद मेरिङदेन।
आमाको नाम।
आमाको नाम ओरिजिनल नाम चाहिँ मलाई थाहा छैन होइन, मैले सोधेको कुमारी कुमारी भन्थ्यो।
गाउँघरमा यसो चलेको बुझेको नाम। ठिकै छ।
अनि अब त्यो जुन छ नि तपाईँको आइडी, तपाईँले के गर्नुभयो त्यो चाहिँ अब तपाईँले जुन डिएक्टिभ गर्नुभएको भए अर्को कुरा हुन्थ्यो। जे जे तपाईँले बोल्नु भएको छ त्यो त्यहाँ स्टोर भएर बसेछ, त्यो चाहिँ दसौँ वर्ष, बिसौँ वर्ष, सयौँ वर्षसम्म बसिरहन्छ। अब त्यसलाई कसरी तपाईँ हटाउनुहुन्छ?
त्यो चाहिँ म के भन्छु भन्दाखेरि त्यसले कसैले तपाईँहरूले अब तपाईँहरूले लाइभमा देखिसक्नुभयो, त्यसले नहेर्नुहोस् तपाईँहरूले र सबैले तपाईँहरूले हेर्नु हुँदैन। र त्यो डिलिट गर्दाखेरि मैले फ्याल्दाखेरि फ्याल्न सकिनँ र त्यही भएर त्यस्तो भएको भन्छु।
त्यही भएर एप्सै डिलिट गरेर फालिदियो।
मैले फ्यालेँ टिकटक त, अब म टिकटक बनाउँदिनँ भनेर मैले त सबै फ्यालेँ नि त त्यो टिकटक।
अब फाल्यो भने अब अहिले फेरि गएर त्यो खोलेर त्यो सबै डिलिट गर्ने, तिम्रो त्यो फेरि अहिले त्यो खोलेर डिलिट गर्न मिल्छ।
डिलिट गर्नु।
त्यो तिम्रो डिएक्टिभ गरेको नचल्ने, तिम्रो डिएक्टिभ भएछ त्यो त एक्टिभ भइरहेछ, तिम्रो एप्सबाट पो तिम्रो ऊबाट फाल्यो, तिमीले तिम्रो के मोबाइलबाट एप्स पो फालिदियो त फेरि।
तिम्रो अब नयाँ भिडियो त्यहाँ देखिँदैन, जति पनि तिम्रो पुरानो भिडियो छ नि त्यहाँ रहिरहेको छ, जसले पनि हेर्न सकिन्छ। त्यो अब तिमीले जुन साथीले बनाएको हो त्यो साथीले भनेर तिम्रो त्यो टिकटक आइडी फेरि एक्टिभ गराएर अनि जति पनि तिमीले बनाएको भिडियोहरूलाई डिलिट गरेर अनि बल्ल डिएक्टिभ गर्न।
हुन्छ, त्यो कसरी डिलिट हुन्छ होइन, म पनि साथीहरूसँग सोध्छु कसरी यो भिडियो डिलिट हुन्छ भनेर।
होइन, यो हामी उसको डिएक्टिभ गर नगर हाम्रो त्यो सरकारको कुरो भइसक्यो। तिम्रो जुन जुन तिम्रो त्यहाँ अवसरहरू बोल्याएको छ है, त्यो चाहिँ सबै डिलिट गर।
त्यो भिडियोहरू डिलिट हुनु पर्यो।
अरू तिम्रो त्यो ऊ डिलिट हामी भन्दैनौँ, त्यो हाम्रो अधिकारको कुरो होइन। राम्रो चिजलाई तिमीहरू राख, त्यो ठुलो कुरो भएन। त्यो नराम्रो चिज जे जस्तो त्यो फाल, तिम्रो त्यो डिएक्टिभ गर्नु पनि पर्दैन, नगर्नु, चलाउ चलाउ, हाम्रो सरकार विषय भएन।
तिमीले फेसबुक आइडी चलाऊ नचलाऊ त्यो हामीसँग सरोकारको विषय होइन त्यो।
तर त्यो नराम्रो राम्रो चिज अब कुनै पनि व्यक्ति संस्थालाई आज आउने कुरा चाहिँ नराख, त्यसलाई फालिदेऊ।
मैले चाहिँ फ्याल्न आउँदैन होइन, तर त्यहाँ मसँग काम गर्ने साथीहरू होला कसरी यो टिकटकको ऊ चाहिँ फ्याल्दाखेरि फ्याल्न सकिन्छ भनेर म उहाँहरूसँग।
तिमी त्यत्रो बोल्न सक्ने मान्छेको आज बोल्न सक्ने, त्यो फाल्न नसक्ने कुरा कहाँ हामी पत्याउँछौँ? त्यो तिम्रो जे पनि त्यो गर्नु मिल्दैन हामीलाई।
होइन होइन दाइ, मैले फ्याल्ने मैले कोसिस गरेको, तर त्यहाँनिर डिलिट गर्दाखेरि डिलिटै मैले देखाएको थिएन, अनि कसरी चाहिँ मैले फ्याल्नु र त्यो त्यस्तो भएको त्यो।
त्यही त तिमीले भन साथीहरूसँग सल्लाह।
ल ठिकै छ होइन।
भनेपछि जुन जुन भिडियोहरू छ त्यो उहाँहरूको र हामी सबैको कुरा यही हो कि त्यो चाहिँ फेरि त्यहाँ तपाईँको आइडीमा चलाउनुहोस् या नचलाउनुहोस् त्यो सरकार रहेन, तर त्यो भिडियो त्यहाँ चाहिँ हुनु भएन।
भएन, त्यहाँ हुनु भएन।
त्यो कुन ढङ्गबाट तपाईँले डिलिट गर्नुहुन्छ?
तिमीले अहिले गएर तिमीले कसरी त्यो फेरि तिमी एक्टिभ गरेर त्यो सबै फाल, त्यो नफालेसम्म तिमीलाई फेरि हामी उ गर्छौँ, फेरि याद गर, तिमी जहाँ जहाँ जान्छौ हामी जान्छौँ।
साइबर क्राइम भन्ने थाहा छ?
फ्याल्ने भनेको तरिका मलाई थाहै छैन, अनि कसरी चाहिँ मैले फ्याल्नु त? अनि मैले भने त मैले कसरी गर्दा डिलिट हुन्छ भने मैले तपाईँहरूले मैले भनिसकेँ र रहे पनि मैले सकेसम्म साथीहरूसँग म कोसिस गरी हेर्छु होइन, यो टिकटकको यो भिडियो कसरी चाहिँ डिलिट हुन्छ, कसरी यहाँबाट फ्याल्न सकिन्छ भनेर म उहाँहरूसँग।
कोसिस गर्नु होइन।
ठिक छ। अन्तिममा तपाईँले छ नि जो जो भिडियो बनाउनु भयो, जे जे गर्नुभयो, तपाईँले कुन इन्टेन्सनले बनाउनु भयो हामीलाई थाहा भएन। र तपाईँले जुन भन्नुभयो यो यस्तो भाइरल हुन्छ, यो हुन्छ, असर पर्छ भनेर थाहा थिएन।
मलाई त थाहा भएन, मैले त्यस्तो थाहा भएको भए मैले नगर्थेँ पनि होइन। र यसरी यो टिकटकले गर्दाखेरि म यहाँसम्म पुग्छु, तपाईँहरूसम्म पुग्छु र मेरो टिकटक यसरी भाइरल हुन्छ भने मलाई त्यो मैले थाहै भएन।
अब त्यो जुन भिडियोहरू बनायो, जसलाई तपाईँले दुःख दिनुभएको छ सामाजिक सञ्जालमा, आज सुरुवात भयो, तपाईँलाई त धेरैले अब उजुरी हाल्छ, धेरैले तपाईँलाई यहाँ चाहिँ अब पुलिस केस गर्ला, यहाँ एम्बेसीमा उयो गर्ला, त्यो साइबर क्राइममा जाला, त्यो हामीसँग सरकार रहेन, उनीहरूको अधिकार हो र तपाईँले त्यो उनीहरूको चाहिँ अधिकार मानहानि गरेछ गर्ला। अब ती सबैलाई र यो अहिले जुन विषय छ त्यो विषयमा अब तपाईँ के भन्नुहुन्छ, माफी कसरी माग्नुहुन्छ उहाँ सबैलाई?
अरू माफी भनेको चाहिँ म के भन्न चाहन्छु भने होइन, जति मैले हजुरहरूले म के भन्छु भन्दाखेरि मसँग मैले सबै कुरा गल्ती भयो र जति मैले टिकटक बनाएँ त्यो सबै मैले बनाएँ होइन, र त्यो गलत र आइन्दादेखि चाहिँ मसँग त्यस्तो टिकटक पनि हुँदैन, म बनाउनु पनि चाहन्न र त्यस्तो नराम्रो शब्दहरू म प्रयोग पनि गर्दिनँ र सायद म आजदेखि म फेसबुक पनि चलाउँदिनँ र म मेसेन्जर र यो टिकटक पनि म चलाउँदिनँ। र अब चाहिँ हुनुभयो, अब एकचोटिको लागि तपाईँहरूसँग तपाईँहरूले माफ गर्नुहोला र एकचोटिको लागि सो सरी भनेर म भन्न चाहन्छु।
धन्यवाद। धन्यवाद। अब खाना।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।